नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, 2072 साल असोज 3 गते आइतबार यो देशको जीवनमा यस्तो दिन बन्ने पक्का पक्की छ यस समयसम्म कि जुन दिन उदाउने सूर्यले यो देशको इतिहासमाथि गर्विलो छाया दिनेछ र भविष्यका लागि सुनौलो किरण। 7 दशकदेखिको सपनाको सवाल छ र त्यस दिन त्यही सपनाले एक आकार पाउनेछ जसका खातिर यो देशमा हजारौं हजारको रगत बगेको छ। त्यस दिनको प्रतीक्षा बीच छौं हामी र त्यही दिन कुरिरहेका नागरिकको आवाजबाट सुरु गर्दछौं आजको पावर न्युज। संविधान सभामा संविधानको परिमार्जित विधेयकलाई हरेक धारामा एक एक गरी बहुमतका आधारमा पारित गरिरहँदा देशको मधेस क्षेत्रमा भइरहेको आन्दोलन केही मत्थर भएको देखिएको छ। आन्दोलनग्रस्त जिल्ला सिरहामा स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञा हटेको छ। जनकपुरमा लगाइएको कर्फ्यू आन्दोलनका क्रममा मृत्यु भएकाहरूको शव यात्राका लागि हटाइएको छ। यद्यपि मंगलबार पनि तराई मधेस क्षेत्रमा केही अप्रिय घटना चाहिँ भए। झापाको सुरुङ्गामा बम विस्फोट हुँदा 3 जना सुरक्षाकर्मी घाइते भएका छन्। मंगलबार नै इटहरीको एउटा चर्चमा तोडफोड भएको छ। यद्यपि केही दिन अघिको तुलनामा संविधान सभामा प्रक्रिया सुरु भएपछि मधेस आन्दोलन कम हिंसात्मक देखिएको छ। मधेसमा पछिल्लो दिनमा आन्दोलनको रूप केही शान्त देखिँदै गर्दा र संविधान सभाले आगामी असोज 3 गते साँझ 5 बजे संविधान जारी गर्ने निर्णय गरेपछि हामीले आन्दोलनग्रस्त क्षेत्रका नागरिकसँग उनीहरूको प्रतिक्रिया लिने प्रयास गरेका छौँ। मधेस आन्दोलनले उग्र रूप लिएर क्रमशः शान्त हुँदै गरेको जनकपुरका सर्वसाधारण नागरिक संविधान बन्ने सुनिश्चित भएपछि खुसी देखिएका छन्। केही नागरिकले भने संविधान जारी भएपछि आफूहरूको माग सम्बोधन हुनेमा आशा राखेका छन्। केहीले प्रमुख दलहरू मधेस आन्दोलनप्रति जिम्मेवार हुन नसकेको टिप्पणी गरेका छन्।
अब सबैजना मिलेर जानुपर्ने थियो, सबै जातपात सबै मिलाएर गर्नुपर्ने थियो। यो तानाशाहीको रूपमा गएर चारवटा ज्ञान जिन्दा भएर गरिरहेछ।
संशोधन विधेयकमाथि जुन धमाधम मतदान भइरहेछ, हुन्छ हुन्न हुन्छ हुन्न जुन सभामुखले नाटक गरिरहेछ तीन प्रमुख दलको इसारामा, यो अत्यन्त गैर जिम्मेवार असंवेदनशील भएर प्रस्तुत भइरहेको छ कि त्यसो नगर्नुपर्ने हो।
ध्वनिको जुन सिस्टम लगाएको छ त्यो विज्ञहरूले नै यसलाई राम्रो भनिरहेका छैन भने यस्तो बेलामा यो ध्वनि रेकर्ड गरेर जुन संविधानका विभिन्न धाराहरू पारित गरिरहेछ, यो एकदमै स्पष्ट हेराइरहेछ कि कतै कुनै आफ्नो मात्रै स्वार्थले गर्दा एकदमै हतार हतारमा यसलाई कति छिटो भनेर हामी पारित गरौँ र त्यसपछिका जुन परिणाम आउँछ त्यसको लागि हामी कुनै पनि जिम्मेवार छैन भनेर एकदमै रमाई रमाई रमिता मनाएर त्यहाँ एकातिर मान्छे मरेको र त्यहाँ कुनै संवेदनासम्म पनि जाहेर हुँदैन।
मधेस आन्दोलनले असर गरिरहेको सुनसरी जिल्लाका नागरिकले पनि वर्षौंदेखिको सपना संविधान सभाबाट संविधान बन्ने निश्चित भएपछि खुसी व्यक्त गरेका छन्। यद्यपि कोही कोहीले संविधान बने पनि कार्यान्वयनको पक्ष चुनौतीपूर्ण रहेको प्रतिक्रिया दिएका छन्।
संविधानको प्रक्रिया चाहिँ जुन हामीले पहिलो संविधान सभाबाट संविधान जारी गर्न नसकेको अवस्था र अहिले दोस्रो संविधान सभाको निर्वाचनपछि र मधेसवादी दलहरूको जुन आन्दोलनले कतै संविधान फेरि यो वर्ष पनि यो खालको तुइन्छ कि भन्ने लागेको थियो। तर पनि अहिले वास्तवमा हाम्रा तीन दलीय नेताहरू र शीर्ष नेताहरूले सही ट्र्याक पक्रेर अहिले चाहिँ संविधान जारी गर्नुपर्छ र संविधानको प्रक्रिया नै यही हो भन्ने ढङ्गले जुन किसिमले चाहिँ अहिले संविधानका धाराहरू सम्पूर्ण चाहिँ पास गर्ने प्रक्रियामा गएको छ, त्यो साह्रै सराहनीय छ र स्वागतयोग्य छ। र अब चाहिँ अवश्य पनि 3 गते संविधान जारी हुने हामीलाई बढीभन्दा बढी 100% विश्वास लागेको छ।
अहिलेको अवस्थामा जारी भइरहेको छ निर्वाचन प्रक्रिया, त्यो एकदम स्वागतयोग्य छ। यो प्रक्रिया नेपालीहरूले धेरै अगाडिदेखि नै अपेक्षा गरेका थिए। अपेक्षा गरेको आज हामीले धेरै वर्ष पछाडि प्राप्त गर्दैछौँ। यो एकदम सुखद अवस्था हो।
र यसमा केही असन्तुष्टिहरू रहेका होलान्, ती असन्तुष्टिलाई पछि समाधान गर्दै लाने, समस्यालाई समाधान गर्दै लाने, पछि संशोधन मार्फत हुनसक्छ कि अथवा संवाद मार्फत हुनसक्छ, यसलाई समाधान गर्दै लाने प्रक्रिया पनि सुरु गर्नुपर्दछ। यो प्रक्रियाले नेपालीहरूलाई हर्षित र उत्साहित बनाएको छ।
संविधान नभएर धेरै कुरोमा अन्यल छाएको छ। अब यसमा विभिन्न मागहरूको कुरो त आएकै हो, तर अब त्यो मागहरूलाई पनि सम्बोधन हुने खालको राज्यले केही व्यवस्था मिलाएर संविधान छिटो ल्याएर सामान्य नागरिकलाई जीवनयापन गर्ने एउटा सहज वातावरण बनिदिएदेखि एकदमै राम्रो हुन्छ भन्ने हो।
एकदमै सबैजनाको सबै पुरै अब न पहाडी न मधेसी न हिमाली होइन, सबै क्षेत्रको जनताहरूको हक अधिकार सुनिश्चित गरेर संविधान बनाउनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
त्यसैगरी थारू आन्दोलनबाट प्रभावित दाङका नागरिकको प्रतिक्रिया यस्तो छ।
पनि सबै जनताको पक्षमा हुनु सम्भव पनि भएन। 3 करोड जनतालाई सबैलाई चित्त बुझ्ने संविधान कहिले पनि आउन सक्दैन। धाराहरूमा हामी जनताहरूले पनि चित्त बुझाउनु पर्नेछ र भोलि चित्त नबुझेका कुराहरूमा हामीले त्यसै आन्दोलन गरेर त्यसलाई चाहिँ संशोधन गर्न सकिन्छ।
संसदमा धाराहरू पास भइराखेको छ। यो जनताको हिसाबले समर्थन त त्यति देखिन्न। पास गरेर मात्रै शान्ति आन्न पहिले उसबाट सम्झौता अनुसार समझदारी भएर पास भएको राम्रो। खालि पास भएर शान्ति भोलि हुँदैन भने त्यो त्यति राम्ररी संविधान राम्ररी जाला जस्तो लाग्दैन।
अहिलेको नेपालको संविधान जो बन्दैछ यो चाहिँ सुखदको कुरा हो। धारा जतिसम्म अहिले सुन्नमा आएको छ सबै त राम्रोसँग पढ्न पाइएको छैन, जहाँसम्म राम्रो होला भन्ने विश्वास लिएको छु। र यो धर्मको विषयमा अलिकति नमजा लाग्यो, धर्म सापेक्ष भनेर हुनुपर्थ्यो, त्यसमा अलिकति धर्मनिरपेक्षताको कुरा आएछ, तैपनि ठिक छ, राम्रो छ।
ठिकै छ, यो एउटा संवैधानिक प्रक्रिया प्रजातान्त्रिक उसबाट सबैको सहमति लिएर गरिराखेको छ त्यहाँ हाउसमा, त्यो मलाई ठिकै लाग्छ।
अब सबैको व्यक्ति व्यक्तिको चित्त बुझाउने खालको त हुन सक्दैन, तर समग्र जनताको हितमा छ भन्ने मलाई लाग्छ।
प्रदेशहरूको सीमाङ्कनमा दलहरूबीच सहमति हुने बित्तिकै आन्दोलन सुरु भएर अहिले शान्त भएको जिल्ला मुगुका नागरिकले पनि संविधान सभाबाट संविधान बन्न लागेकामा खुसीसँगै संविधानको प्रभावकारी कार्यान्वयनमा शङ्का गरेका छन्।
कर्णालीलाई जुन कर्णाली स्वायत्त प्रदेश अथवा कर्णाली जुन सुदूरपश्चिममा गाभिएको थियो, जुन चाहिँ अहिले मध्यपश्चिम 6 नम्बर चाहिँ प्रदेशमा भएको छ र त्यसको लागि पनि हामी यो जुन पारित हुन लागेकोमा मुगुवासी चाहिँ एकदम हर्षित र खुसी छौँ।
आज मुगुवासी जनताहरू धेरै खुसीमा छौँ। आज धेरै खुसी लागिरहेको छ। आज 3 गते संविधान घोषणा हुँदैछ भन्ने जुन समाचार आएको छ, यस समाचारप्रति हामी मुगुवासी गौरवान्वित छौँ। सदियौँदेखि नेपाली जनताहरूले संविधान खोजिरहेको अवस्थामा यो संविधान आज नेपाली जनताले सहज ढङ्गले पाउने कन्डिसन मुगाली जनताले यो सुन्ने समाचार पाउँदाखेरि हामी मुगुवासीहरू एकदम खुसी छौँ।
देशको मूल कानुन नै नहुँदा देशमा असहज परिस्थिति, विभिन्न किसिमका अशान्तिहरू भइरहेको छ। यो मूल कानुन आउँदा हामी असाध्यै हर्षित छौँ। आउन लागेको अवस्थामा देशले पाउनुपर्छ र यो कानुन नभयो भने देशमा अशान्ति, अराजकता, हरेक किसिमका द्वन्द्व निम्तिन सक्छन्। यो देशको मूल कानुन जुन 8 वर्षको प्रयासमा अहिले ल्याउँदैछन्, असाध्यै खुसी लागेको छ मलाई। मेरो भन्नु यही नै हो।
असोज 3 गते संविधानको पूर्ण संविधान नै ल्याउने भन्ने घोषणा गरेको छ। यसमा एकदम हामी यति खुसी छौँ, जो कि 8-8 9-9 वर्षसम्म देशले संविधान नपाइसकेको अवस्था हो। तसर्थ अब यो संविधान आउनु नेपाली सबैजनाको एकदम खुसी हो। तसर्थ हामी मुगुवासी पनि एकदम खुसी छौँ।
यससँगै देशैभर छरिएर रहेका हाम्रा टिभी जर्नलिस्टहरूले आफ्नो जिल्लाका नागरिकहरूसँग भेटेर सोधेका छन्, देशमा वर्षौंको प्रतीक्षापछि संविधान सभाबाट संविधान आउँदैछ, तपाईलाई कस्तो लागिरहेको छ?
जुन संविधान निर्माण प्रक्रिया भइरहेछ, यो 7 वर्षको यो कठिन समयको बावजुद जुन चाहिँ संविधान जारी हुँदैछ, यो अत्यन्त गौरवको क्षण ठान्दछौँ हामी चाहिँ। अब यतिखेर चाहिँ यो हिमाल पहाड तराई सबैका नेपालीहरूले एउटा चाहिँ गर्वको अनुभूति गर्दै यतिखेर सबैले चाहिँ आफूलाई चाहिँ सबैले संविधान पाएको महसुस गरेर यो अवस्थामा कसैले पनि धर्म, वर्ण, भूगोल, जात जातका कुराहरू नगरेर राष्ट्रिय एकतालाई चाहिँ बलियो र मजबुत हुने तरिकाले चाहिँ संविधान आउनुपर्छ भन्ने हामीलाई लाग्दछ।
सहमतीय प्रक्रियाबाट संविधानका धाराहरू पास भइरहेछ। यो हामी नेपाली जनताहरूको लागि धेरै खुसीको कुरा हो र 3 गते आउने भनेको संविधान 3 गते समयमै आओस्, हामी त्यही चाहन्छौँ।
यसमा चाहिँ अब यमन मैत्री संविधान आउनु पर्यो, त्यही हो।
संविधान प्रक्रियाबाटै भए नै आउनु वास्तवमा स्वागतयोग्य कुरा हो, किनकि संविधानमा आएर देश सधैँभरि बन्दी बस्नु राम्रो होइन। संविधान आउँदैछ तर कतिपय कुराहरू त्यस्तै हो, अब सबैको समर्थन नहुनु चाहिँ अलिकति दुःखदपूर्ण कुरा हो। कतिपय कुरा पार्टीहरूको राजनीतिक दलहरूको इन्ट्रेस्टभन्दा बाहिर गएर नै भएको हो कि भन्ने भान हुन्छ।
मतदान धमाधम भइरहेछ, तर यो हाम्रो मधेसीको हक हितमा भइरहेको छैन। यसको कारण यो गलत हो।
देशको संविधान होइन, यो मधेसलाई टुक्र्याउने संविधान आइरहेछ। यसले जुन छ कि अब मधेसमा सशस्त्र द्वन्द्व निम्ति आउँछ यो संविधान।
जुन संविधानमा मतदान भइरहेछ चाहिँ मेरो चित्त बुझेको छैन।
मेरो विचारमा यो जुन नेता एमाले, काङ्ग्रेस र तपाईँको नेकपा माओवादीले जुन एकलौटी शासन गरेर जुन आफ्नो हक र हितको लागि यसले जुन संविधान बनाउँदैछ त्यो चाहिँ वास्तवमा औचित्य छँदै छैन।
प्रक्रियालाई मधेसीमाथि दमनको रूपमा हामीले लिएको छौँ।
संविधान आएर चाँडै त्यो देशले एउटा विकास
यो जहिले पनि देशमा केही राम्रो काम हुन आँट्यो भने यस्ता खालका तत्त्वहरू पहिलेदेखि 2007 सालदेखि अहिलेसम्म यस्ता तत्त्वहरू चाहिँ सक्रिय भएर लागेका छन्।
संविधान सभाबाट संविधान जारी हुने निश्चित भएपछि नागरिकले खुसीसँगै अनेक थरी शङ्का गरिरहेका छन्। नागरिकको यो खुसीलाई दिगो राख्नु र शङ्कालाई निवारण गर्न सक्नु राजनीतिक नेतृत्वको क्षमतामा भर पर्छ। नागरिकको चिढिएको मनमा मलहम लगाउँदै अघि बढ्न राजनीतिक नेतृत्व सक्षम हुनुपर्दछ। नमिलेका विषय मिलाउँदै संविधान प्राप्तिपछि मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्नेतर्फ सबैको ध्यान जान जरुरी छ, ताकि यही संविधानलाई आधार बनाएर हामी समृद्धिको र परिवर्तनको बलियो रेखा कोर्दै कोर्दै अघि बढ्न सकौँ। खासमा हामी संविधान के का लागि बनाइरहेका छौँ वा कुरिरहेका छौँ भन्ने प्रश्नको जवाफ निकै जटिल छ, किनकि एक थान संविधानले हामी नागरिकलाई के के दिनेछ वा यो देशका के कस्ता समस्याको समाधान गर्नेछ भन्ने बारे कोही कति जानकार छ, त्यो सवाल महत्त्वपूर्ण छ। हामीले भन्दै आएका छौँ कि एक थान संविधान जारी भएको भोलिपल्टै यो देशका सडकमा परेका सारा खाल्डा खुल्डी पुरिएला अनि सफा धुलो नउडेको सडकमा गुडौला, बाटामा हिडौला, रातारात सारा जनताका घरका भकारी भरिएलान् भन्ने सपना नदेख्दा हुन्छ। संविधान यस्तो कुनै जादुको लौरो होइन, किनकि समृद्धि संविधानको बोटमा फल्दैन, तर फलाउनका लागि काम गर्ने शान्ति दिन सक्दछ, छायासम्म दिन सक्दछ र हामी त्यसैका लागि कुरिरहेका छौँ। अनि संविधान आउँदैछ, नेताहरू के भन्दैछन्, यो सन्दर्भ पनि हेरौँ।
मधेस केन्द्रित दल सम्बद्ध केही सभासद बाहेक सबै सभासदहरू अहिले संविधानको परिमार्जित विधेयकलाई संविधान सभाबाट पारित गर्नमा व्यस्त छन्। संविधान जारी हुने मिति सुनिश्चित भएसँगै संविधान सभामा प्रतिनिधित्व गरिरहेका अधिकांश नेता तथा सभासदहरूले खुसी व्यक्त गरेका छन्। संविधान सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका नेता तथा सभासदहरूले संविधानलाई सहमतिको दस्तावेज भनेका छन्। नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले संविधानमा केही कुरा छुटेको स्वीकार गर्दै अहिले संविधान जारी गरेर संशोधन मार्फत सबैको आवाजलाई समेट्न सकिने बताएका छन्।
संविधान अथवा संविधानमा गर्ने व्यवस्थाहरू ती साध्य होइन। मैले के भन्ने गरेको छु पटक पटक भने साध्य के हो त, हाम्रो उद्देश्य के हो, लक्ष्य के हो त भन्दा नेपाल र नेपालीको उन्नति साध्य हो, त्यो उद्देश्य हो, त्यो लक्ष्य हो। त्यहाँसम्म पुग्नका लागि यो संविधान साधन हो।
त्यस्तै संविधान सभाको दोस्रो ठूलो दल नेकपा एमालेकी उपाध्यक्ष विद्यादेवी भण्डारीले अहिले संविधान जारी गर्नु मुलुक हितका लागि अपरिहार्य भएको बताएकी छिन् र उनले संविधान जारी हुन लागेकोमा खुसी व्यक्त गर्दै संविधानप्रति असन्तुष्ट पक्षलाई क्रमशः समेट्दै लैजानुपर्ने तर्क गरेकी छिन्।
सबै विषय समेटिएको छ। पछिल्लो आन्दोलनको उपलब्धि नै गणतन्त्र र राज्यको पुनर्संरचनामा सङ्घीयता सहितको पुनर्संरचना हो। अब त्यो दुईटै कुरा चाहिँ हासिल भइसकेको अवस्थामा यहाँ कसैले असहमति राख्नुपर्ने म त्यस्तो दमदार कुनै तर्क र आधार देख्दिनँ।
संविधान सभाको तेस्रो ठूलो दल एकीकृत नेकपा माओवादीका प्रमुख सचेतक गिरिराज मणि पोखरेलले पनि संविधान जारी सुनिश्चित भएकोमा खुसी भएको बताएका छन्। संविधान सभाबाट जारी हुने संविधानमा सबै जात जाति, भाषा, धर्म र भूगोलका नागरिकले आफ्नो अधिकार खोज्नु स्वाभाविक भए पनि एकैचोटि सबैलाई सम्बोधन गर्न कठिन भएको तर असन्तुष्टलाई समेट्न सकिने थुप्रै विकल्पहरू बाँकी भएको बताएका छन्।
संविधान निर्माण होस् एक सूत्रीय मिसनमा लागेका पनि हौँ, तर त्यसमा उत्पीडित समुदायको कुरा सम्बोधन होस् भन्ने एउटा पक्षधर पनि हौँ। त्यसो गर्दा स्वाभाविक ढङ्गले उहाँहरूसहित सबै सामेल भएर यो प्रक्रियामा जान पाएको भएदेखि त्यो एउटा उत्साह अलिक बढी हुन्थ्यो भन्ने हो। र निश्चित रूपमा अघिल्लो संविधान सभामा पनि भएको कोणबाट हेर्दा यो संविधान सभा पनि विफल हुन्छ कि भन्ने एउटा ठुलो आशंकाको बिचमा हामी संविधान निर्माणको अन्तिम चरणतर्फ हामी उन्मुख भएको बेलामा दुखित हुनुपर्ने कुरा होइन थियो। तर यसले यो प्रक्रियाले अझै पनि कतिपय शक्तिहरूलाई समेट्न नसकेको कारणले मनको कुनै भागमा यो छ। मैले संविधान सभाभित्र बोल्दा पनि यो भावहरू राखेको छु, म मिश्रित भाव अन्तर्गत नै रहेको छु। तपाईँलाई पनि त्यही कुरा भन्न चाहन्छु।
निश्चय नै संविधान सभाबाट बन्ने संविधान देशका हरेक नागरिकले अपनत्व अनुभूत गर्न सक्ने खालको हुनुपर्दछ। तर सबैलाई एकैचोटि समेट्न खोज्दा संविधानै नबन्ने हो कि भन्ने खतरा भइरहेका बेला संविधान बन्ने सुनिश्चित हुनु नै धेरै खुसीको कुरा हो, किनकि संविधान सभाकै लागि र संविधान सभाकै नाममा मुलुकले धेरै ठूलो क्षतिको सामना गरिसकेको छ। यसर्थ असन्तुष्ट पक्षलाई संविधान संशोधन मार्फत समेट्दै लैजाने योजनाका साथ संविधान निर्माणको अन्तिम प्रक्रिया चल्नु सकारात्मक कुरा हो। तर पनि केही सभासदहरूले भने संविधानको कार्यान्वयन र असन्तुष्टिको माग सम्बोधन गर्ने कुरा निकै चुनौतीपूर्ण रहेको बताएका छन्। चुनौतीको सामना गर्न र सबैलाई मिलाएर अघि बढ्न राजनीतिक नेतृत्व प्रतिबद्ध हुनैपर्छ। संविधान जारी भइसकेपछि पनि छुटेका विषय र राजनीतिक दललाई समेट्दै मुलुक समृद्धिको दिशामा अघि बढाउनुपर्छ। यसो गर्न सके मात्रै हाम्रो राजनीतिक नेतृत्व सक्षम ठहर्नेछ, मुलुकमा शान्ति छाउनेछ, विकासको गति तीव्र हुनेछ।
बिर्सिनै नमिल्ने सत्यको जग त्यही हो, संविधान जारी भइसकेपछि पनि अहिलेको जारी असन्तुष्टिलाई सम्बोधन गर्ने ठाउँ बाँकी राखिएको छ। यसपछि हामी कस्तो सचेतता र परिस्थिति बीच संविधान जारी गर्दैछौँ यो सन्दर्भ साथ आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ।